आजको कार्यक्रममा सबैलाई स्वागत छ। आज मसित रहनुभएकोमा धन्यवाद। तपाईले बाइबल अध्ययनबाट धेरैभन्दा धेरै कुरा कसरी निकाल्न सक्नुहुन्छ? मैले परमेश्वरको वचन अध्ययन गर्न थालेको 30 वर्षभन्दा बढी भइसक्यो र मलाई थाहा छ कि यो कहिलेकाहीँ गाह्रो हुने गर्छ। कहिलेकाहीँ हामीले पढेको कुरा र परमेश्वरले भन्न चाहनुभएको कुरा बुझ्न नसक्ने हुन्छौँ। तर मलाई यो पनि थाहा छ कि परमेश्वरको वचनद्वारा हासिल हुने उहाँको अन्तरङ्ग ज्ञानले बाहेक अरू कुराले जीवन बदल्न सक्दैन। आज हामीसित मेरा दुई अभिन्न मित्रहरू हुनुहुन्छ। उहाँहरू केवल धर्मतन्त्रवादी मात्र होइनन्, बल्कि बाइबलमा लेखिए अनुसार मानिसहरूको सेवा गर्ने पनि हुनुहुन्छ। हामी सबै मिलेर कसरी बाइबल अध्ययन गर्ने भन्ने कुरामा मद्दत गर्नेछौँ। पास्टर रिक रेनर सम्माननीय अगुवा, शिक्षक एवं लेखक हुनुहुन्छ र विघटित सोभियत सङ्घमा सेवकाईको निम्ति प्रख्यात हुनुहुन्थ्यो। आर.टी. केनडाल विगत 25 वर्षदेखि वेस्टमिन्स्टर गिर्जाघरमा सेवकाई गर्दै आउनुभएको वरिष्ठ सेवक हुनुहुन्छ र करिब 50वटा पुस्तकको लेखक हुनुहुन्छ र अन्तर्राष्ट्रिय सम्मेलनको स्पिकर हुनुहुन्छ। तपाईँहरू जस्ता विद्वान, शिक्षित, सर्वगुण सम्पन्न व्यक्तिलाई आज कार्यक्रममा भेट्न पाउँदा खुसी लागेको छ। तपाईँहरू सन्चै हुनुहुन्छ?
राम्रो छु।
रिक, खुसी लाग्यो। आरटी अलि पर हुनुहुँदो रहेछ। हेलो।
हाय।
मैले तपाईँहरू दुवैलाई निम्ताएँ किनभने तपाईँहरू धर्मतन्त्रवादी हुनुहुन्छ र म आफूलाई यस्तो भन्न सक्दिनँ। म त सधैँ आफूलाई जनताको उपदेशक भन्ने गर्दछु। म त एउटा साधारण प्राणी हुँ। मेरो त समस्याहरू पनि धेरै नै छ र परमेश्वरको वचनमा अलि धेरै ज्ञान छ र यसैबाट मेरो जीवन बदलिएको छ। मलाई थाहा छ तपाईँहरू पनि यो कुरा लागू हुन्छ, तर तपाईँहरू दुवै युनानी र हिब्रू भाषा जान्नुभएको छ र अध्ययन पनि गर्नुहुन्छ। र म के भन्न चाहन्छु भने हामीले बाइबलको अध्ययन कसरी गर्ने भन्ने बारे प्रचार गर्दा मेरो विचार यो होइन, यो त हिब्रू र युनानी भाषा नजान्नेहरूले दिनुभएको उत्साह हो। एउटा कुरा मलाई अहिलेसम्म पनि सम्झना छ जुन मलाई डाक्टर केन्डलले भन्नुभएको थियो कि मैले प्रचार गरेको तपाईँले धेरै सुन्ने गर्नुभएको छ, तर मैले यस्तो कुरा कहिले गरिनँ जसलाई सहमत हुनुहुन्न। यो टिप्पणी मेरो लागि ठुलो महत्त्व राख्दछ र मैले सोचेँ कि मेरो लागि योभन्दा ठुलो पवित्र आत्माको टिप्पणी अरू के नै हुन सक्छ, जबकि मैले त तपाईँहरूले जस्तो औपचारिक शिक्षा पनि पाएको छैन, तर पवित्र आत्माले मलाई यतिसम्म सक्षम बनाइदिनु भयो र दैनिक जीवनमा यसको उपयोग गर्न सक्ने बनाइदिनु भयो। र आज हामी तपाईँहरूसित केही प्रश्न सोध्दैछौँ, यो कार्यक्रम अगाडि बढाउँदैछौँ जुन मेरो विचारमा धेरै महत्त्वपूर्ण हुनेछ। र आजको हाम्रो पहिलो प्रश्न यो हुनेछ कि हामी बाइबल पढ्नु र अध्ययन गर्नुपर्ने बीच के भिन्नता छ? पास्टर रिक, तपाईँ बताइदिनुहुन्छ कि?
मैले बाइबल पढ्दा वा बाइबल पढ्न बस्नु भनेको मेरो आत्मालाई भोजन गराउनु हो र मनलाई नयाँ बनाउनु हो। साँच्चै मैले बाइबल पढ्नुको कारण यही हो र यदि मैले पढ्न पाइनँ भने सही कुरा साँच्नै सक्दिनँ र बाइबलले मलाई सही सोच्न मद्दत गर्दछ। तर अध्ययनको लागि बस्नु भनेको बेग्लै कुरा हो। मैले बेग्लै खालको मनस्थिति बनाउनु पर्छ र हरेक पदबाट धेरै कुरा निकाल्ने गर्छु।
यसको लागि तपाईँलाई अरू कुनै सामग्री आवश्यक पर्छ?
त्यति बेला चारैतिर पुस्तकहरू राख्ने गर्दछु।
म पनि त्यस्तै गर्छु।
अचेल त धेरैले कम्प्युटर प्रोग्राम प्रयोग गर्छन्। मलाई त पुस्तक नै मनपर्छ। म ती पुस्तकहरू पल्टाउने गर्छु। यहाँनिर मलाई मनपर्ने एउटा पद छ, दोस्रो तिमोथी 3:16 प्रत्येक वचन भनेको परमेश्वरको प्रेरणा हो। यो शब्द भनेको युनानी शब्द सियोनोटोस हो भने आत्मालाई नोटस मात्र भनिन्छ। यसको अर्थ श्वास पनि हो, तर पुरानो युनानी भाषामा सुगन्ध भन्ने जनाउँछ। मलाई यो मनपर्छ कि यसबाट परमेश्वरको सुगन्ध आउँछ।
हो, यो त गजबै भयो।
विशेष गरेर जब नयाँ करारहरू अध्ययन गर्न थाल्दछु तब मैले त्यसमा सुगन्ध सुवास खोज्ने कोसिस गर्दछु ताकि मैले मेरो हृदयमा परमेश्वरको अनुभूति गर्न सकौँ। मेरो लक्ष्य यही हो।
म यसबारे अझ बढी कुरा गर्न चाहन्छु, तर एकैछिनपछि। अहिलेलाई डाक्टर केन्डलसित प्रश्न, बाइबल पढ्ने र अध्ययन बीचको भिन्नता बताइदिनुहोस् न।
पवित्र शास्त्रको कुरा गर्दा रिकले पनि अघि भनिहाल्नुभयो कि यो कुनै सामान्य पुस्तक होइन। यो हामीले सजिलै बुझ्न सक्ने अरू पुस्तक जस्तो होइन, जस्तो कि इतिहास वा दर्शनशास्त्र वा विज्ञान वा अन्य विषयका पुस्तकहरू। यो त परमेश्वरको वचन हो। यो मेरो विश्वास हो। पवित्र आत्माले भित्री गएबाट मैले जाने कि मैले विश्वास र भरोसा गर्नु पर्ने वचन यही हो। तर मैले यो भन्नुपर्छ कि युनानी र हिब्रू भाषाको मेरो ज्ञानले मलाई यो पवित्र शास्त्र बुझ्न धेरै थोरै सहयोग पुगेको छ। मैले जे जाने त्यहीप्रति म हर्षित छु। मैले जे जाने त्यो महत्त्वपूर्ण छ। म चाहन्न कि कसैले यो सोचोस् कि युनानी र हिब्रू भाषा जानिएन भने बाइबल बुझ्न सकिँदैन। विश्वास गर्नुहोस्, त्यो त्यति जरुरी होइन।
यो त राम्रो भयो। मलाई एउटा कुरा के लागिरहेको थियो भने मानिसहरूले यो विचार गरोस् कि तिनीहरूले वचन जान्न किन जरुरी छ? र यही कुरा गत हप्ता परमेश्वरले मेरो हृदयमा राख्नु भएको थियो। यो कुनै नैतिक बन्धन मात्र हो वा यो पुस्तकमा साँच्चै नै जीवन छ, त्यसले साँच्चै नै जीवन बदल्न सक्छ भन्ने विश्वास हो। र म कहिलेकाहीँ आफू कमजोर महसुस हुँदा, यो उत्साहको खाँचो हुँदा यो पढ्ने गर्छु। म भजन सङ्ग्रह पढ्ने गर्छु वा कहिलेकाहीँ कुनै समस्याको समाधान खोज्न पर्छु। जीवनमा कुनै समस्या आएको छ र यसको समाधान जान्न सकिनँ भने हितोपदेश पढ्छु, किनभने यो विवेकले भरिएको छ। र मेरो विचारमा हामीले वचन पढ्नुको विभिन्न कारणहरू हुने गर्दछ र त्यसैले अहिले हामी यो विषयमा कुरा गर्न चाहन्छौँ। के म अध्ययन गर्छु वा पढ्छु? मेरो विचारमा यी दुवै महत्त्वपूर्ण छ। मैले यो पुस्तकमा धेरै उपयोगी कुरा पाएको छु र जब मैले रिस र क्षमाहीनता बारेको वचनहरू पढ्ने गर्छु, म अलि उच्च स्वरमा पढ्ने गर्छु र छिट्टै नै म आराम पाउँछु
हो, यो ठिक हो।
र परमेश्वरले भन्नुभयो जस्तो गर्ने शक्ति पनि पाउने गर्छु। अनि तपाईहरूले के गर्नुहुन्छ?
बाइबलबाट तपाईँले के थाहा पाउनुहुन्छ भन्ने कुरा तपाईँको पढाइमा भर पर्छ। उदाहरणको लागि, यदि मैले आफ्नो कामको सिलसिलामा मलाई यस्तो लाग्यो कि आज त मैले बाइबल पढेको छैन, यो त मैले पढ्नै पर्ने भनेर कुदेर गई बाइबल पढेँ भने सम्भवतः मैले केही पाउन सक्दिनँ।
केही पाउनु त होला, तर सही ढङ्गमा पढ्नु चाहिँ हुँदैन।
यदि मैले यसलाई आदरपूर्वक अनि मन, मस्तिष्क र हृदयले यसभित्रका सबै पदहरूलाई गहिरिएर पढ्न थालेँ भने अवश्य पनि यसबाट बेग्लै नतिजा निस्कनेछ। त्यसैले मलाई लाग्छ कि तपाईँले बाइबललाई जसरी लिनुहुन्छ त्यसरी नै त्यसबाट पाउन सक्नुहुनेछ। यदि कसैले यो भनेमा म बाइबल पढ्ने गर्छु तर यसबाट केही पाउन सक्दिनँ, म भन्न सक्छु कि तिनीहरूले राम्ररी बाइबल पढेका छैनन्। तिनीहरू सतहमा मात्र पुगेका हुन्छन् र त्यही प्रतिबिम्ब पाउने गर्छ। यसलाई प्रार्थनाको रूपले पढ्नुपर्छ। येशूले भन्नुभएको छ कि तिमी भोकाएर तिर्खाएको छौ भने त्यो मेटिनेछ। त्यसलाई सही रूपमा पढ्नुपर्छ।
मेरो विचारमा हामीले सङ्ख्यात्मक होइन, गुणात्मक कुरामा ध्यान दिनुपर्छ।
हो, मैले पनि।
मैले कति पढेँ भने सुखद अनुभूति हुन्छ भनेर होइन कि मैले जे पढ्छु त्यसबाट केही न केही पाउनेछु भनेर अठोट गर्नुपर्छ। र डाक्टर केल्डनसित म एउटा प्रश्न गर्न चाहन्छु, किनभने मानिसहरूले यो राम्ररी बुझ्न जरुरी छ। तपाईँले यो एउटा भय लिएर पढे भन्नुभयो। हो, हामीलाई विश्वास छ कि बाइबल भनेको परमेश्वरको प्रेरणा प्राप्त वचन हो र यसले कसरी गर्छ एकपटक व्याख्या गरिदिनुहोस् न। अनि परमेश्वरको आत्मा कसरी त्यहाँ रहन्छ र यसले कसरी मानिसको जीवन बदलिदिन्छ?
मानिसहरूले यो बुझेका छैनन् होला, तर यो पवित्र आत्माको महान सिर्जना हो। उहाँले नै लेख्नु भएको हो। उहाँले आफूले भन्नुभएको कुरामा आफू मन बदल्नु भएन। मैले बाइबलबाट यो जाने कि उहाँले लेख्नु भएको यही हो, तर यो पनि अत्यन्त आवश्यक छ कि मैले उहाँसित राम्रो सम्बन्ध राख्नुपर्छ।
हो
र त्यसैले यदि मैले पवित्र आत्मासित बदलाको भावनाले हल्काको आधारमा अरू थोक केही भनेर दुखी बनाउँछु भने यसको परिणाम पनि राम्रो हुने छैन। ढुकुर उडेर जानेछ। मैले मनको सन्तुलन गुमाउने छु।
हो, यो ठिक हो।
मैले बाइबल पढ्ने गर्दा एउटा वचन 1 घन्टा लगाउँछु। म घुँडाको बलमा बस्छु, मेरो मन भौतारिन थाल्छ। तर जब लाग्छ कि मैले यी सबलाई क्षमा गरिसकेँ जसले मलाई चोट दिएको थियो र आत्मालाई त्यति दुःख पनि दिने छैन जसबाट ढुकुर उडेर जाओस्। र अनि मैले बाइबल पढ्दा म भित्रको पवित्र आत्माले मलाई यी वचनहरू ग्रहण गर्ने सामर्थ्य दिनुहुनेछ।
हजुर,
तपाईँले बाइबलको रचनाको बारे जान्नुहुन्न भने बुझ्नु पनि हुने छैन। यो महत्त्वपूर्ण कुरा हो। र अनि कुनै समस्या पर्दा हामीले सधैँ नै यो पढ्ने गर्छौँ। र म के भन्न चाहन्छु भने मेरो मनमा कुनै दिक्कता छैन, कुनै बदला भाव छैन र कसैलाई पनि चोट पुर्याउने छैन र सबैलाई क्षमा गर्नेछु। र यसरी नै यी स्वर्ण अक्षरहरू म भित्र अङ्कित हुन थाल्नेछ।
मलाई त यो कुरा धेरै राम्रो लाग्यो कि यदि कसैले आफ्नो हृदयभित्र पाप लुकाएको छ र त्यसले बाइबल अध्ययन गर्न खोजेको छ भने तिनीहरूले यसबाट केही पाउन सक्ने छैन। तर मेरो मनमा अर्को एउटा कुरा के उठेको छ भने हामीले मानिसहरूलाई क्षमा गरेर मात्र पुग्दैन। हामीले त कतिजनाले परमेश्वरको वचन बुझेका छन् र तिनीहरूमा अपराध र सजायको भावना छ कि छैन, अनि परमेश्वरसित सम्बन्ध कस्तो छ, अनि तिनीहरूले क्षमा पाएका छ कि छैनन् भन्ने हेर्नुपर्छ। अनि मेरो विचारमा यदि तपाईँले पापको प्रायश्चित गर्नुभयो भने, परमेश्वरबाट क्षमा पाउनुभयो भने र अरू मानिससित राम्रो व्यवहार गर्नुभयो भने अनायासै तपाईँको बाइबलमा ज्योति फैलिएको अनुभूति हुनेछ र तपाईँले अघि पछि भन्दा बढी कुरा पाउन सक्नुहुनेछ। अहिले समय विश्रामको हो। यसपछि फेरि परमेश्वरको वचनबाट कसरी धेरै कुरा पाउने बारे छलफल जारी रहनेछ।
यदि तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने परमेश्वरको वचनबाट थालनी गर्नुहोस् र संसार बदल्न चाहनुहुन्छ भने पनि परमेश्वरको वचनबाटै सुरु गर्नुहोस्। त्यसैले बाइबलको अध्ययन प्रभावकारी रूपमा कसरी गर्ने भन्ने बारे आज हाम्रा अतिथिहरू पास्टर रिक र पास्टर आर.टी. केन्डलसित छलफल गरिरहेका छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब म एउटा प्रश्न राख्नेछु र अनि मात्र डाक्टर केन्डलसित कुराकानी थाल्नेछु। म के भन्छु भने म अलि बेग्लै खालको इसाई हुँ र मेरा 3वटा सन्तानहरू छन् र मैले घरको सबै काम गर्नुपर्छ। तर म र मेरो श्रीमान बीच हिजो नराम्ररी झगडा पर्यो अनि यसले केही काम गरेन, मलाई धेरै रिस पनि उठ्यो। तर म परमेश्वरको भित्री हृदयदेखि प्रेम गर्छु र रिस भनेको ठिक होइन भन्ने जानेको छु। तर मैले मेरो भावनालाई कठिनताका साथ बसमा राखेँ र मैले के गर्नुपर्छ जस्तो छ।
सबैभन्दा पहिलो आफ्नो घुँडाको बलमा बस्नुपर्छ। साँच्चै जब तपाईँ आफ्नो घुँडाको बलमा बस्नुहुनेछ तब निहुरिन सजिलो स्थितिमा पुग्नुहुनेछ। म परमेश्वरको सामु निहुरिनेछु र भन्नेछु कि परमप्रभु, मलाई थाहा छ कि तपाईँबाट मलाई जवाफ चाहिएको छ। सबैभन्दा पहिला अन्य कुराभन्दा अगाडि म के भन्छु भने उहाँले मलाई के गर्नुभयो भन्नेतिर म ध्यान दिन्न र मेरो यो गलत आचरण हो र तपाईँसित म सहयोग माग्दछु। मैले परमप्रभुसित यसरी आचरण गर्दा मेरो हृदय खुल्ला रहनेछ अनि त्यसपछि आराधना गर्न थाल्नेछु एकान्तमा र भन्न थाल्नेछु कि येशू, म तपाईँलाई प्रेम गर्छु। परमप्रभु मेरो सल्लाहकार हुनुहुन्छ। सारा आत्माले हृदयको कुरा गरोस् अनि मात्र बाइबलमा जानुहोस्। आफूलाई हिउँ जत्तिकै सेतो ठानेको किन नहोस्, बाइबल पल्टाउँदा कुनै कुरामा आफूलाई दोषी महसुस गर्नुहुनेछ।
मानिसहरूले बाइबल अध्ययनको क्रममा गर्ने गल्तीहरू के के हुन्?
मानिसहरूले बाइबललाई अति आत्मिक बनाउन खोज्छ
यो राम्रो हो, अति नै राम्रो उत्तर।
र हरेक कुरामा गुप्त प्रकाशको आशा गर्न र कहिलेकाहीँ तिनीहरूले अलि बढी पनि गर्छ।
यो अद्भुत छ, राम्रो कुरा हो। यसमा तपाईँको के विचार छ?
यसमा एउटा राम्रो कुरा छ।
राम्रो कुरा हो।
यसबारे राम्ररी जान्न एउटा बालकसित सोध्नुहोस्, यो पदको अर्थ के हो?
हो
यो राम्रो कुरा हो।
हो।
हो, तपाईँले धेरै राम्रो जवाफ दिनुभयो रिक।
कहिलेकाहीँ म कुनै कुरा जति पढे पनि बुझ्न सक्दिनँ। कुनै कुनै पदहरू यस्ता छन् कि मैले जति पटक पढे पनि बुझ्न सक्दिनँ र मैले भन्नु पर्छ कि प्रभु, मैले त बुझ्नै सकिनँ। र मलाई लाग्दैन कि हामीले आफूले नबुझेको कुराहरूमा त्यति ध्यान दिइरहनु पर्नेछ। यदि तपाईँले कुनै कुरा बुझ्न सक्नु भएन भने जुन कुरा बुझ्नुहुन्छ त्यो हेर्नुहोस्।
थाहा छ, मैले भनेको थिएँ कि यसमा मैले नबुझेका पदहरूभन्दा पनि बुझेकै पदहरू बढी सङ्ख्यामा छ।
अनि थाहा छ, मानिसहरूको लागि यो राम्रो कुरा हो। मेरो लागि त जीवनमा सब थोक लागू हुन्छ र म त्यस्तै छु। मेरो जीवनमा यी सब कसरी लागू गर्ने? कहिलेकाहीँ त यी सब थाहा पाउन सक्दिनँ, तर परमेश्वरले यो सब जान्नुभएको छ र यसैको लागि उहाँ आउनुभएको हो। यदि मैले अहिले यो जान्न सकिनँ भने अर्को पटक मैले कुनै तरिका अपनाउने छु। ठिकै छ। यसको लागि मलाई बाइबल बाहेक अरू के चाहिन्छ? यदि हामीले साँच्चै नै अध्ययन गर्न लागेको, साँच्चै नै गर्न लागेको हो भने योभन्दा अलि बढी नै सम्भव हुनेछ। मेरो विचारमा यदि बुझ्न सकेन भने परमेश्वरले तिनीहरूलाई सामर्थ्यवान बनाउनुहुनेछ र चाहिएको कुरा दिनुहुनेछ। र अहिले यो संसारमा हामीसित अति नै उपयोगी स्रोत सामग्री छन्। तपाईँ कुन सिफारिस गर्नुहुन्छ? तपाईँ नै पहिला भन्नुहोस् न।
बाइबलको एउटा उत्तम शब्दकोश।
ठिक छ।
तपाईँलाई एउटा उत्तम शब्दकोश र अद्भुतपूर्ण एकताको खाँचो छ, किनभने जब तपाईँले कुनै कुराको अध्ययन गर्न थाल्नुहुनेछ तब ती कुराहरू बाइबलसित मिलाएर हेर्नुपर्ने हुन्छ।
Webster dictionary.
अनि म युनानी भाषाको अध्ययनको उपयोग गर्छु, बारलेका टिपोटहरू पनि उपयोग गर्छु। मेरो विचारमा एटी रोबर्ट्सका पुस्तकहरू पनि ज्यादै नै उपयोगी छन्।
अरू कुन पुस्तक पढ्ने सुझाव दिनुहुन्छ डाक्टर केन्डल?
एउटा शब्दकोश अगाडि राख्ने कुरा मलाई मन पर्यो। म सानै छँदा एकजना शिक्षकले भन्नुहुन्थ्यो कि शब्दकोशको एउटा मुख्य कुरा भनेको तिमी देखेर कहिले हाँस्ने छैन, चाहे तपाईँलाई जस्तोसुकै असजिलो महसुस किन नहोस्, तर यी सब बीच आपसी मिलन हुन जरुरी छ। यदि कोही गहिराईसम्म जान चाहन्छन् भने सम्भवतः तपाईँलाई चाहिने सरल पुस्तक भनेको किटेलको Theological Dictionary of the New Testament हो। यो जर्मनीका धर्मतन्त्रवादीहरूले लेखेका हुन् र अङ्ग्रेजीमा अनुवाद गरिएको छ र यसबाट तपाईँले जान्न चाहनु भएको भन्दा अझ बढी ज्ञान दिनेछ। यो अलि गम्भीर खालका अध्ययनकर्ताको लागि हो।
यो अलिक गम्भीर खालको अध्ययनकर्ताको लागि हो।
किटेल, KITTEL।
हो, राम्रो।
अर्को एउटा साँच्चै नै राम्रो पुस्तक छ, मेरो विचारमा मैले तपाईँलाई दिएको पनि छु। यसको शीर्षक हो Word Meaning in the New Testament Ralph। यो सर्वोपरि पुस्तक हो। चिनेको छु नासरन, अति राम्रो पुस्तक।
साँच्चै हो। तपाईँले लेख्नुभएको एउटा पुस्तक छ नि, स्पार्कलिङ जेम्स, तपाईँले मलाई दिनुभएको छ। मलाई थाहा छ यो पुस्तक राष्ट्रपति र उहाँकी श्रीमतीले पढ्नुभएको छ र यो साह्रै राम्रो पुस्तक हो र यसमा तपाईँले विभिन्न युनानी शब्दको अर्थ दिनुभएको छ। तपाईँले त हाम्रो लागि हाम्रै काम गरिदिनु भएको छ।
धन्यवाद जोयस।
मेरो विचारमा हामीले गर्नुपर्ने केही खास कुरा अझै बाँकी नै छ। डाक्टर केनडाल, अघि हाम्रो विश्रामको बेला तपाईँले प्रार्थनाको महत्त्वबारे केही कुरा भन्नुभएको थियो, फेरि भन्न मिल्छ?
मिल्छ। यो सबै मैले बाइबलमा मैले गरेको विश्वासको नतिजा हो र तपाईँले यसको लेखकसित राम्रो सम्बन्ध राख्नुपर्छ र कुरा गर्नुपर्छ।
हजुर।
केटाकेटीहरू यो लेख्न रुचाउँछ कि TIME।
ठिक हो।
अब एकपटक ध्यान दिएर सुन्नुहोस्, म अन्याय गर भन्दिनँ, तर तपाईँ कति प्रार्थना गर्नुहुन्छ र म यो सोच्न सक्दिनँ कि बाइबल काम लाग्दैन। म परमप्रभुसित रहन चाहन्छु र उहाँको सङ्गतिको अनुभूति भएपछि म पढ्न थाल्नेछु। मार्टिन लुथरको पत्रिकाका केही शब्दहरू एकपटक सुन्नुहोस्। उहाँ भन्नुहुन्छ, आज म अति व्यस्त रहेँ, मैले सधैँ जसो 2 घन्टा प्रार्थना गर्न सकिनँ, 3 घन्टा गरेँ। उहाँले ठिक यस्तै भन्नुभएको थियो। जोहन वेस्ले पनि आफ्नो घोडाको बलमा ननिहुरिकन कहीँ कतै जाँदैन थिए। अहिले कहाँ छन् लुथरहरू? अहिले कहाँ छन् वेस्लेहरू? उहाँहरूका लागि समय छुट्याउनु नभएसम्म तपाईँले यस पुस्तकको बारेमा जान्न सक्नुहुने छैन। बाइबलमा सरसर्ती हेरेर हुँदैन। मलाई अहिले केही कुरा दिनुहोस्, जस्तो कि म्याकडोनाल्ड वा बर्गर किङलाई दिनुहुन्छ। तपाईँ उहाँ राम्ररी जान चाहनुहुन्छ र सङ्गतिमा रहन चाहनुहुन्छ भने तपाईँले उहाँको मार्गबारे जान्नुपर्नेछ। यसैले तपाईँलाई यसबारे ज्ञान दिनेछ। यो कुरा कुनै भाषा वा विश्वविद्यालयबाट जानिँदैन, प्रभुको सङ्गतिमा भर पर्छ।
हो, उहाँमै निर्भर पर्छ। प्रार्थनामा यो भनिने गर्छ कि परमेश्वर, म तपाईँप्रति निर्भर छु, यदि तपाईँले मलाई सम्झाउनु भएन भने मैले बुझ्न पनि बुझ्दिनँ।
यदि मैले कुनै वरदान वा अभिषेक पाएको छु भने त्यो मेरो शिक्षाबाट प्राप्त भएको होइन र त्यो मैले परमप्रभुबारे जानेर अनि उहाँको वचनबारे जानेर र उहाँको सङ्गतिमा रहेर हासिल गरेको हुँ। यदि कुनै गुप्त कुरा छ भने त्यो यही हो जो वास्तवमा खुल्ला छ।
प्रार्थनाबारे तपाईँले भन्नुभएको कुरामा म पूर्ण सहमत छु, तर म हाम्रा दर्शकको लागि के भन्न चाहन्छु, किनभने मलाई थाहा छ कि मानिसहरूले कसरी सोच्ने गर्छन्। म के स्पष्ट पार्न चाहन्छु कि तपाईँले मार्टिन लुथर वा अरूले जस्तै 2-3 घन्टा प्रार्थना गर्नु पर्दैन। तपाईँले उत्तम प्रार्थनाको लागि यस्तो गर्नु पर्दैन। म सधैँ यस्तो खालको कुरा गर्ने गर्दछु, किनभने धेरै मानिसहरू आफ्नो तुलना अरूसित गर्ने गर्छन् र यो स्पष्ट कुरा हो। मेरो विचारमा मैले अध्ययनको लागि अनुग्रह पाएकी छु, तर अरू कसैले मैले जति अध्ययन गर्न सक्दैन, किनभने तिनीहरूले मैले पाएको जस्तै खालको बोलावट पाएका छैनन्। त्यसैले म के सल्लाह दिन्छु भने तपाईँहरूले सकेसम्म राम्रो गर्नुहोस् र परमेश्वरलाई तपाईँले भन्नुभए जस्तै समय नै तपाईँले गर्नुभएको प्रेम हो। मैले परमेश्वरसितको सङ्गतिबारे एउटा पुस्तक लेखेको छु र यसमा लेखेको छु कि तपाईँ आफूले चाहनु भए जति नै निकट हुन सक्नुहुन्छ। यो सब तपाईँले बिताउने समयमा निर्भर हुन्छ।
न्यायको दिनमा हामीले परमेश्वर सामु उभिँदा हामीले बिताएको समयप्रति हामीहरूलाई पछुतो हुनेछ।
सही हो।
म किटानसाथ भन्न सक्छु कि तपाईँले प्रभुसित बिताउनु भएको एकछिनको लागि पनि पछुतो मान्नुपर्ने छैन।
आमेन। म सहमत छु यसमा। तपाईँको विचारमा अरू कुन कुरा खाँचो छ?
मेरो विचारमा भर्खर मात्र बाइबल अध्ययन थाल्नुभएकाहरूले बाइबल पढ्नुहुँदा कति पनि हतार नगर्नुहोस्।
राम्रो हो।
कहिलेकाहीँ कुनै कुरा दोहोऱ्याएर बारम्बार पढ्नुपर्ने हुन्छ। मैले वर्षौँ वर्षदेखि परमप्रभुलाई जानेको छु र बाइबलका पदहरू पनि जानेको छु। प्रत्येक दिन एउटा अध्याय पढ्ने गर्छु, किनभने त्यो अध्यायबाट मैले के पाउँछु भन्ने मलाई थाहा छ। तर हतारमा पढ्दा केही पाइँदैन।
मलाई पुरा विश्वास छ कि हामी 3 दिनै एउटा विषयबाट अर्कोमा हाम फाल्ने गर्छौँ, तर हामीले जीवनमा साँच्चै नै प्रकाश पाउनु छ भने एउटै कुरामा लामो समयसम्म स्थिर रहन जरुरी छ। मलाई नै हेर्नुहोस्, मलाई परमेश्वरले प्रेम गर्नुभएको छ भने प्रकाश पाउन म धेरै व्याकुल भएकी थिएँ र मलाई यसमा 1 वर्ष लाग्यो। अचेल म यसैमा अर्को अध्ययन गर्ने गर्छु, तर तपाईँले भन्नुभयो जस्तै म यसैमा स्थिर रहनुपर्छ, टाँसिरै रहनुपर्छ। तपाईँले भन्नुभयो जस्तै यहाँ अरू कुरा पनि छन् जुन हामीले दोहोऱ्याएर बारम्बार पढ्नुपर्छ। अब म यहोशू 1 पढ्नेछु र त्यसपछि छलफल गर्नेछु। व्यवस्थाको यो पुस्तक तेरो ओठमा नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेको सबै कुरा होसियारी साथ पालना गर्नु। तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। साथीहरू, एउटा पदमा 4 भागको श्रृङ्खला छ कि छैन? तर तपाईँले यो हेर्नुहुन्छ, तपाईँले सधैँ यसैमा ध्यान दिनुहुन्छ। किन? किनभने यदि तपाईँले गर्नु भएन भने गर्न सक्नुहुन्न। मैले याकुबको 1 पट्टाएँ भन्दैमा र बाइबलमा धैर्य हुनुपर्छ भन्ने लेखिँदैमा म भित्र धैर्य आउने होइन। मैले प्रार्थना गर्नुपर्छ र यो क्षेत्रका सबै कुरा सकेसम्म धेरै अध्ययन गरेर यसैमा स्थिर रहनुपर्छ।
र यो कुरामा ध्यान दिनुहोस्, यसमा लेखिएको सब थोक गर्नुहोस्। यसमा लेखिएको सब थोक हेर्नुहोस्। हामीहरू परमेश्वरलाई रोज्न खोज्छौँ, मन परेका मात्र टिप्न खोज्छौँ। रोज र टिप, यी सब प्रभुले लेख्नु भएको थियो।
हो, यदि हामीले यसभित्रको सबै गर्न खोज्यौँ भने तपाईँको सम्पूर्ण जीवन यसैमा टाँसिएर रहन व्यथित हुन्छ।
मैले हरेक दिन गर्ने प्रार्थना भनेको म सत्यप्रति सधैँ खुल्ला रहन सकौँ, चाहे मलाई त्यो मन नपरोस्।
तपाईँलाई वचन मन पर्दैन भने वचन बोल्न पनि सक्नुहुन्न। तपाईँले यो अध्ययन गर्नुपर्छ अनि तपाईँले आफ्नो मार्गमा उन्नति गर्न सक्नुहुनेछ। किन? किनभने तपाईँले बुद्धिताको पूर्ण काम गर्नुहुनेछ र सफलता पाउनुहुनेछ, किनभने यो पुस्तकमा लेखेको विद्वता वास्तवमा व्यवहारिक छ। हामीले बाइबल अध्ययन गर्ने नयाँ शैलीलाई दैनिक जीवनमा बाइबल भन्ने गरेका छौँ, किनभने धेरैले बाइबललाई आफ्नो दैनिक जीवनको अंश हो भन्ने बुझेका छैनन्। यसले तपाईँलाई छिमेकीको साथ रहन मद्दत गर्छ। यसले तपाईँलाई कसैको आलोचना नगर्न मद्दत गर्छ। यसले तपाईँलाई मृदुभाषी बनाउनेछ। यसले तपाईँलाई दाता बन्न मद्दत गर्नेछ। यसले तपाईँलाई येशूको रगतमा रहेको शक्ति जान्न मद्दत गर्छ। यसले तपाईँलाई येशूमा विश्वासद्वारा धार्मिकता र न्यायसङ्गतका कुरा जान्न मद्दत गर्छ। हामीले यो संसारमा प्रत्येक दिन बिताउनु छ र समाजमा गएर मानिसहरूमा सही व्यवहार गर्न र आफूलाई सही मार्गमा राखिराख्न सब मद्दत पाउन जरुरी छ।
मेरो विचारमा पवित्र शास्त्रको स्मरण गर्नु पनि जरुरी छ, किनभने यसको स्मरण गर्नु भनेको तपाईँले गाडी हाँक्नुहुँदा, तपाईँले नुहाइरहनुहुँदा, तपाईँलाई अप्ठ्यारो परिरहेको बेला आफैलाई सम्झाउन वचनको स्मरण गर्नु हो। तपाईँले सिङ्गो बाइबल नै स्मरण गर्नुपर्छ भन्ने होइन, तर यी वचनहरू मात्र जुन तपाईँलाई खाँचो छ त्यसलाई हृदयमा राख्नुपर्छ।
एउटा कुरा के हुन्छ भने यदि तपाईँले केही कुरा बारम्बार दोहोऱ्याएर पढ्नुभयो र यसमा ध्यान दिनुभयो भने अन्तत त्यो तपाईँले सजिलै सम्झनुहुन्छ। वचनहरू हजारौँ छन्, तर मेरो विचारमा म सबै बाइबल बुझेर यस्तो भन्ने खालको मान्छे होइन कि म यो तर स्मरणमा राख्नेछु, तर वर्षौँसम्म बारम्बार दोहोऱ्याएर अध्ययन पनि गर्ने गर्छु, जुन मैले गरेको छु। र आजको कार्यक्रम समापन गर्नुभन्दा अगाडि बाइबल अध्ययनबारे तपाईँको अरू केही कुरा भन्नु छ कि डाक्टर केनडाल?
यसलाई अझ बढी जोड दिएर यसको रचयितासितको सम्बन्ध बिगार्न चाहन्न।
यो पनि राम्रो हो,
पवित्र आत्मा, हेर्नुहोस्, येशू भन्नुहुन्थ्यो, आत्मिक भयो भने तिमीले सिकेका कुराहरू उहाँले स्मरण गराउनुहुनेछ। मानिसहरूले सोध्ने गर्छ कि मैले किन बाइबल पढ्ने, मैले किन प्रचार सुन्नु पर्यो र किन पवित्र वचनको स्मरण गर्ने हो। म भन्छु कि त्यो दिन आउनेछ। र कुरा गर्दा अहिले मैले लेखिएको पुस्तकको शीर्षक हो the next great move of God on the earth. मलाई विश्वास छ कि परमेश्वरले यसलाई रोज्नुहुनेछ जसले उहाँको वचन जान्न समयहरू बिताएका छन्। मानिसहरू भन्छन् मलाई त मानिसहरूले साथ दिए पुग्छ। हेर्नुहोस्, तपाईँलाई मानिसहरूले साथ दिन सक्छ र यदि तपाईँको दिमाग खाली छ भने प्रार्थना पनि गरिदिनेछ, तर प्रार्थना सकेपछि तपाईँको दिमाग खाली नै रहनेछ। पवित्र आत्माले मात्रै तपाईँले जान्नुभएको कुरा सम्झाउन सक्छ र त्यसैले तपाईँ परमप्रभु चाहनुहुन्छ भने के हुन्छ परमेश्वरले जानेको छ। तपाईँले भन्नुहोला म त कहिले सम्झिन सक्दिनँ। अनुयायीहरूले पक्कै पनि सोचे होला कि के मलाई पर्वतको उपदेश याद छ, के म ती उखानहरू सम्झिन सक्छु? येशू भन्नुहुन्छ, चिन्ता नगर, मैले सिकाएको सब थोक तिमीलाई आत्माले सम्झाउनेछ। मैले जोड दिन खोजेको कुरा पनि यही हो, पवित्र आत्मा र बाइबल। तपाईँले हाम्रो पुस्तकमा हेर्नुभयो भने वचन र आत्मा जुन एक आपसमा जोडिएको पाउनुहुनेछ।
यो त राम्रो कुरा हो। तपाईँ के भन्नु छ?
यूहन्ना 15मा येशूले भन्नुभएको छ, यदि तिमी ममा छौ भने मेरो वचन भित्र छ। तपाईँले सोध्नुहोला कि यसले मलाई के गर्न सक्छ? यदि हामीले प्रार्थनाकर्ताहरूलाई परमेश्वरको वचन हृदयमा रहन दिनुपर्छ भन्यो भने आदेश दिए सरह मानिनेछ। अनि हृदयमा परमेश्वरको वचन रहँदा के हुन्छ सोच्नुहोस्।
यहाँ रहनुको शब्द अर्थ भनेको बास बस्नु र साथमा रहनु हो।
ठिक हो, यो तपाईँमा भर पर्छ। तपाईँले गलत प्रार्थना गर्नु हुँदैन। तपाईँले प्रार्थना गर्दा प्रभुको वचनको प्रार्थना गर्नुपर्छ, अनि मात्र प्रभुले जवाफ दिनुहुन्छ।
मलाई सबैभन्दा मन परेको वचन भनेको मेरो विचारमा यो त्यति मन परेको होइन, तर यो भनेको मेरो लागि धेरै अर्थपूर्ण वचन हो र यूहन्नाको वचन हो। यूहन्ना 8:31 र 32, तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरो चेला हौ र अनि सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ। यहाँसम्म आइदिनु भएकोले हाम्रा पाहुनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू दुवैको मुरी मुरी प्रशंसा गर्दछु। मलाई थाहा छ तपाईँहरूले सफल जीवन पाउनुभएको छ र तपाईँहरू यहाँसम्म आइदिनु भयो, हाम्रा दर्शकमा आफ्नो अनुभूति बाँडिदिनु भएकोले तपाईँहरूको प्रशंसा गर्दछु। म फेरि एकपटक यो कुरामा जोड दिन्छु कि परमेश्वरको जीवन बदल्नेछ र तपाईँलाई परमेश्वरले चाहनुभए सरह बनाउने शक्ति निहित छ र यसमा तपाईँलाई मद्दत गर्न हामीसित उपयोगी स्रोत सङ्ग्रह छ। परमेश्वरले आशिष दिनुहुनेछ।
जोयस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।